रेकीको पुनर्जागरण, डाक्टर मिकाओ उसुईको साहस र जीवन बदल्ने पाठ। नमस्कार, आज म तपाईलाई एउटा यस्तो व्यक्तिको कथा सुनाउन चाहन्छु जसले केवल एउटा उपचार पद्धति मात्रै पुनर्जीवित गरेनन्, लाखौं मानिसको सोच्ने तरिका नै बदलिदिए। यो कथा हो रेकीका पुनर्जागरणकर्ता डाक्टर मिकाओ उसुईको। यो केवल इतिहास होइन, यो एउटा यस्तो प्रेरणा हो जसले तपाईलाई आफ्नो जीवनमा लुकेको शक्ति चिन्न मद्दत गर्न सक्छ। उत्सुकता होइन, साहसले इतिहास बनाउँछ। जापानमा जन्मिएका डाक्टर मिकाओ उसुई कुनै अत्यन्त धनी परिवारका थिएनन्। सानैदेखि उनी सिक्ने रुचाउने व्यक्ति थिए। मार्शल आर्ट, दर्शन, आध्यात्मिक अध्ययन, ध्यान, जहाँ ज्ञान थियो उनी त्यहाँ पुग्थे। तर उनको मनमा एउटा प्रश्न बारम्बार उठ्थ्यो, के औषधि बिना पनि मानिसलाई ऊर्जा र आध्यात्मिक शक्तिबाट उपचार गर्न सकिन्छ? जापानमा ऊर्जा उपचारका विभिन्न विधिहरू अलरेडी थिए। चीनमा चिगोङ अभ्यास भइरहेको थियो, तर डाक्टर उसुई एउटा विशेष विधिको खोजीमा थिए। भगवान बुद्धसँग सम्बन्धित त्यो प्राचीन ऊर्जा उपचार प्रणाली जुन समयसँग हराइसकेका थिए। त्यही खोजीका क्रममा उनले एउटा प्राचीन ग्रन्थ अध्ययन गरे जसमा सङ्केत थियो कि हराएको ज्ञान अझ प्राप्त गर्न सकिन्छ यदि खोज्ने व्यक्तिमा पर्याप्त साहस छ भने। जीवन बदल्ने कुरा ज्ञान होइन, साहस हो। यहाँ म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। धेरै मानिसहरू जिज्ञासु हुन्छन्, नयाँ कुरा सुन्न चाहन्छन्, नयाँ किताब किन्छन्, नयाँ भिडियो हेर्छन्, नयाँ सेमिनारमा जान्छन्। तर जिज्ञासाले जीवन बदल्दैन, साहसले बदल्छ। फेरि सम्झिनुहोस्, आज तपाईँ जहाँ हुनुहुन्छ त्यसभन्दा धेरै अगाडि पुग्न सक्नुहुन्थ्यो। जति कमाइरहनु भएको छ त्यसभन्दा धेरै कमाउन सक्नुहुन्थ्यो। जति सिक्नु भएको छ त्यसभन्दा धेरै सिक्न सक्नुहुन्थ्यो। जति ठुलो सपना देख्नु भएको छ त्यसभन्दा अझ ठुलो सपना पुरा गर्न सक्नुहुन्थ्यो। प्रश्न उठ्छ, तर किन भएन? किनकि एउटा कुरा कम भयो, साहस। आज तपाईँको सफलता, तपाईँको आय, तपाईँको प्रभाव र तपाईँको आत्मविश्वास, यी सबै तपाईँको साहसको आकार अनुसारको परिणाम हुन्। साहस बढ्यो भने सफलता बढ्छ, साहस घट्यो भने सफलता पनि घट्छ। डाक्टर उसुईको 21 दिनको कठिन साधना। प्राचीन ग्रन्थबाट सङ्केत पाएपछि उनले एउटा असाधारण निर्णय लिए। उनी जापानको कुरामा पर्वत पुगे, पहाडमा। त्यहाँ उनले 21 दिनसम्म उपवास र गहिरो ध्यान गर्ने सङ्कल्प गरे। कल्पना गर्नुहोस्, समयमै खाना नपाउँदा पनि असहज हुने मानिसले 21 दिन केवल पानीको भरमा ध्यान गर्नु कति ठुलो साहसको कुरा थियो। त्यो केवल उपवास थिएन, त्यो आफ्नो सीमालाई चुनौती दिने यात्रा थियो। त्यो आफ्नो चेतनासँगको भेट थियो। अब प्रश्न उठ्छ, किन पहाड र एकान्त? धेरै महापुरुषहरूले आफ्नो जीवनको महान खोज भिडमा होइन, एकान्तमा गरेका छन्। पहाड, जङ्गल र प्रकृतिले मनलाई शान्त बनाउँछन्। जब बाहिरको आवाज शान्त हुन्छ, तब भित्रको आवाज स्पष्ट सुनिन थाल्छ। त्यसैले ध्यान, साधना र आत्मखोजका लागि प्रकृतिलाई सधैँ विशेष स्थान दिएको छ। रेकीको अनुभूति। 21 दिनको साधनापछि डाक्टर मिकाओ उसुईले एउटा गहिरो अनुभूति गरे। उहाँले अनुभव गर्नुभयो कि सम्पूर्ण ब्रह्माण्ड एउटा अदृश्य जीवन ऊर्जाले भरिएको छ। रेकीमा रेको अर्थ हो सार्वभौमिक वा ब्रह्माण्डीय, विश्व ब्रह्माण्ड। की को अर्थ हो जीवन ऊर्जा। अर्थात् रेकी भनेको ब्रह्माण्डीय जीवन ऊर्जा हो। यो विश्व ब्रह्माण्डको शक्ति हो। यो ऊर्जा हरेक जीवमा निरन्तर प्रवाहित भइरहेको हुन्छ। हाम्रो शरीर र हाम्रो ऊर्जा, हाम्रो शरीर र यो ऊर्जा। हाम्रो शरीर केवल मासु, हड्डी र रगतले बनेको छैन। शरीरसँगै एउटा सूक्ष्म ऊर्जा प्रणाली पनि काम गरिरहेको हुन्छ। योग र ध्यान परम्परामा सात प्रमुख ऊर्जा केन्द्रको वर्णन गरिएको छ, जसलाई सातवटा प्रमुख चक्रहरू पनि भन्ने गरेको छ। जब यो ऊर्जा सहज रूपमा प्रवाहित हुन्छ, शरीर, मन र भावना सन्तुलित रहन्छन्। जब यो ऊर्जा प्रवाह असन्तुलित हुन्छ, मानिसले थकान, तनाव, बेचैनी वा विभिन्न स्वास्थ्य समस्याहरू अनुभव गर्न सक्छ। रेकीको उद्देश्य यही ऊर्जा प्रवाहलाई सन्तुलित बनाउन सहयोग गर्नु हो। ध्यान दिनुहोस्, आधुनिक चिकित्सा विज्ञानले रेकीलाई सबै रोगको प्रमाणित उपचारका रूपमा स्वीकार गरेको छैन, तर धेरै मानिसहरूले यसलाई तनाव कम गर्न, मानसिक शान्ति बढाउन र समग्र कल्याणमा सहयोगी पूरक अभ्यासका रूपमा प्रयोग गर्छन्। आजको सबैभन्दा ठुलो सन्देश मित्रहरू, डाक्टर मिकाओ उसीको महानता केवल रेकी पत्ता लगाउनुमा थिएन। उहाँको महानता थियो खोज्ने साहस, त्याग गर्ने साहस, आफ्नो सीमालाई तोड्ने साहस। यही साहसले उहाँलाई इतिहासमा अमर बनायो। अब प्रश्न तपाईँको हो, के तपाईँ आफ्नो जीवनमा नयाँ उचाइ चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने ज्ञान सङ्कलन मात्रै नगर्नुहोस्, अभ्यास सुरु गर्नुहोस्, साहसिक निर्णय लिनुहोस्, किनकि सफल मानिस र असफल मानिस बीचको सबैभन्दा ठुलो अन्तर प्रतिभा होइन, साहस हो। धन्यवाद।
यो रेकी उपचार सिस्टम यो एक किसिमको डिभाइन हिलिङ सिस्टम हो। यो विद्या मैले आजभन्दा लगभग 15-20 वर्ष भइसकेको हुनुपर्छ। 20 वर्ष अगाडि नेपालका प्रथम रेकी गुरु डाक्टर योगी विकासानन्दबाट सिकेको हो। रेकी प्रथम र रेकी दोस्रो डिग्री। रेकी प्रथममा सिकिसकेपछि, त्यसको अभ्यास गरिसकेपछि स्वयंलाई उपचार गर्न सक्छ, स्वयंलाई हिलिङ गर्न सक्छ भने अरू बिरामीलाई पनि सिकिसके पश्चात, अभ्यास पश्चात छोएर ऊर्जा प्रवाह गरेर अरूलाई हिलिङ गर्न सक्छ भने रेकी दोस्रोको विशेषता भनेको भौतिक रूपमा मात्रै उपचार होइन कि डिस्टान्स हिलिङ पनि हुन्छ। टाढा भन्नाले रेकी हिलर आफ्नै घरमा आफ्नै ठाउँमा बसेर पनि संसारको जुनसुकै ठाउँमा बिरामी भए पनि रेकी उपचार गर्न सक्छ ऊर्जा प्रवाहित गरेर। त्यो भनेको रेकी डिस्ट्यान्स हिलिङ। मैले रेकी प्रथम र रेकी दोस्रो दुइटै शिक्षा लिएको छु। त्यसअनुसार म भौतिक रूपमा र डिस्टान्सको रूपमा पनि रेकी हिलिङ गर्न सक्ने विद्या पाएको छु। त्यो निरन्तरता हिलिङमा नगरेको हुनाले उपचार गर्नु पर्यो भने त्यसको विशेष ध्यानको विधिहरू हुन्छ, मेडिटेसन टेक्निक, केही आसन, प्राणायाम, ध्यान, साधना, त्यो निरन्तरता गर्दै गएपछि राम्रोसँग रेकी प्रवाहित हुन थाल्छ, उपचार गर्न सक्ने हुन्छ र त्यो गर्न सक्छु। आजको यो भिडियोको मुख्य उद्देश्य भनेको रेकी विद्यालाई यो आधुनिक संसारमा, आधुनिक समयमा डाक्टर मिकाओ उसुईले जापानबाट पुनः खोजी गरेर संसारलाई दिनुभयो र आज संसारभरि यो एउटा अल्टरनेटिभ चिकित्साको रूपमा व्याप्त छन्। कतिपय रोग, बिरामी, समस्याहरू डाक्टर, एलोप्याथी वा अन्य चिकित्साबाट नभएको रेकी हिलिङबाट पूर्णतया उपचार भएको पनि छ। त्यसैले यो भिडियो यहाँसम्म सुनिदिनु भएकोमा, यसप्रति चासो दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई तपाईँका आफ्ना परिवार, छरछिमेक, साथीभाइहरूसम्म पुर्याउनका लागि धेरैभन्दा धेरैलाई सेयर गरिदिनुहोला। भिडियो राम्रो लाग्यो भने कमेन्टमा आफ्नो कमेन्ट राख्न नबिर्सिनुहोला, लाइक गर्नुहोला र कोच नेवल चौधरी युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ होस्, यहाँहरूको मङ्गल होस्, निरोगी हुनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।